चर्चा गर्दैछौँ रुकुम घटनाको विषयमा। रुकुम घटना बन्यो झन् रहस्यमय, भयो नयाँ खुलासा। शवहरु त जले तर अहिले भेटिए नयाँ प्रमाणहरू। जाजरकोट पश्चिम रुकुमको सोती घटनामा मारिएका सबै युवाको शव छेद विच्छेद अवस्थामा भेटिएपछि घटना रहस्यमय बनेको छ। शवको प्रकृति हेर्दा उनीहरूलाई हत्या गरेर वा गम्भीर घाइते बनाएर भेरी नदीमा फालिएको हुन सक्ने प्रत्यक्षदर्शीले जनाएका छन्। प्रत्यक्षदर्शीकै भनाइकै आधारमा सामूहिक हत्याकाण्ड घटाइएको हुन सक्ने आशंका गरिएको छ। घटनापछि बेपत्ता भएका उनीहरूको खोज तलास गर्दा भेरी नदीमा 6 जनाकै शव घाइते र विभिन्न अङ्गमा गम्भीर चोट लागेको अवस्थामा फेला परेको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासोका रूपमा हेरिएको सोती घटनामा जाजरकोटका 6 युवाको अकल्पनीय निधन भएको छ। भेरी नगरपालिका 4 का नवराज विक, सन्दीप विक, गणेश बुढा, वडा नम्बर 11 का गोविन्द साई, लोकेन्द्र सुनुवार र चौरजहारी नगरपालिका 1 पश्चिम रुकुमका टीकाराम सुनारको सोती घटनामा ज्यान गएको हो। नवराज विक र सोतीका मल्ल थर्की एक युवती बीचको अन्तर्जातीय प्रेम सम्बन्धका कारण उब्जिएको घटनाले उनीहरू सबैको ज्यान लिएको हो। गत 10 जेठमा पश्चिम रुकुम चौरजहारी नगरपालिका 8 सोतीमा नवराजकी प्रेमिकालाई भगाउन गएका जाजरकोटका 19 युवामध्ये 6 जनाको निधन भएको हो। अन्य सबैजना घाइते भएका छन्। घाइतेहरूको भनाइअनुसार सोतीमा ओडा अध्यक्ष डम्बरबहादुर मल्लको नेतृत्वमा रहेको गाउँलेको समूहले चौतर्फी घेरा हालेर यी युवालाई आक्रमण गरेका थिए। केही युवा भाग्न सफल भए पनि युवतीका प्रेमी भनिएका नवराजसहित 6 जनालाई गाउँलेले कब्जामा लिएर आक्रमण गरी भेरीमा बगाएको घाइतेले बताए। हामी धन्न ज्यान जोगाउन सक्यौँ, अरूलाई मारेर भेरीमा हालेछन्, उनले जानकारी गराए जो घाइते भएका थिए। मृतकहरूको शव छेद विच्छेद अवस्थामा फेला परेपछि सोती घटनाबारे विभिन्न निकायबाट छानबिन र अनुसन्धान सुरु भएको छ। मृतकका आफन्त र शव खोजबिनमा संलग्नहरूको भनाइअनुसार टाउको र निधारमा गहिरो चोट लागेको, दाहिने हात भाँचिएको र शरीरभरि नीलडाम परेको अवस्थामा नवराजको शव फेला परेको थियो। यस्तै अर्का मृतक गणेशको शव टाउको पछाडिको भागमा गहिरो चोट लागेको, दाहिने हात धारिलो हतियारले 3 ठाउँमा काटेको, आँखा फुटेको, निधारमा चोटपटक लागेको अवस्थामा फेला परेको हो। यस्तै मृतक टीकारामको एउटा आँखा फुटेको, कञ्चट, टाउको र कोखामा चोट लागेको अवस्थामा शव फेला परेको हो। अण्डकोश र टाउकोमा गहिरो चोट, प्लास्टिकको डोरीले दुवै हात बाँधेको र शरीरमा निलडाम भएको अवस्थामा लोकेन्द्रको शव फेला परेको थियो। सन्दीपको शव धारिलो हतियारले घाँटीमा हानेर पछाडिको भाग गम्भीर घाउ लागेको, शरीरमा कपडा नभएको अवस्थामा फेला परेको थियो। घटनाको 10 दिनपछि फेला परेका गोविन्द साईको शव दाँत भाँचिएको, हात भाँचिएको र मुखमा मुकुन्डो लगाएर बगाएको अवस्थामा फेला परेको जानकारी प्राप्त भएको छ। 6 युवाको सामूहिक मृत्युपछि जाजरकोट जिल्ला नै शोकमग्न र आक्रोशित भएको छ। घटनाको सत्य तथ्य छानबिन र दोषीलाई कारबाहीको माग गर्दै दिनौँ जस्तो सदरमुकाममा आन्दोलन हुँदै आएको छ। कथित दलित नवराजले कथित ठकुरी युवतीसँग प्रेम गरेकै कारण घटना भएको भन्दै दलित समुदाय र अधिकारकर्मीको आन्दोलन पनि जारी छ। अर्कोतर्फ अनुसन्धान र छानबिन पनि जारी छ। हाल राष्ट्रिय मानवाधिकार आयोगको टोली, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB, सरकारद्वारा गठित उच्च स्तरीय छानबिन समिति र अन्य निकायबाट पनि घटनाको छानबिन भइरहेको छ। घटना सामूहिक हत्याकाण्ड भएकाले मृतकहरूलाई सांस्कृतिक शहीद घोषणा गर्न दलित अधिकारकर्मीको माग रहेको छ। घटनामा आरोपित चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष मल्लसहित 18 जनालाई रुकुम प्रहरीले नियन्त्रणमा लिएर छानबिन गरिरहेको छ। संसदीय छानबिन समिति गठन। काठमाडौँ सोती घटनाको छानबिन गर्न संसदीय समिति गठन गरिएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले शुक्रबारको प्रतिनिधि सभा बैठक सुरु हुनासाथ संसदीय समिति गठन गर्न माग गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले समिति गठनको घोषणा गरेका थिए।
प्रतिनिधि सभाको नियमावली 177 बमोजिम संसदीय समिति गठन हुने सभामुख सापकोटाले सदनलाई जानकारी दिएका छन्। सो समितिका संसदमा प्रतिनिधित्व गर्ने सबै दलबाट प्रतिनिधित्व हुनेछ। दलहरूसँग परामर्श गरी समितिका समेत रहने सदस्यहरू तय उनले गरिसकेको बताएका छन्। 10 जेठमा पश्चिम रुकुमको चौरजहारी नगरपालिकाको सोती गाउँकी आफ्नी प्रेमिकालाई लिन जाजरकोटबाट गएका नवराज विकसहित 6 जनाको हत्या भएको थियो। उनीहरूलाई गाउँलेले कुटपिट गरी भेरी नदीमा फालेको पीडित पक्षको दावी छ। अन्तर्जातीय विवाहको विषयलाई लिएर भएको यो घटनालाई प्रमुख विपक्षी काङ्ग्रेसले नरसंहारको संज्ञा दिँदै संसदीय छानबिन समिति गठनको माग गर्दै आएको थियो। शुक्रबारको बैठक सुरु हुनासाथ सचेतक पुष्पा भूषालले संसदीय समिति गठन नभएसम्म संसद चल्न नदिने बताएकी थिइन्। लगतै सभामुख सापकोटाले संसदीय विशेष समिति गठनको घोषणा गरेका थिए। यो समाचार हामीले राजधानी दैनिकबाट यहाँहरूलाई साभार गरेका हौँ। जुन घटना रुकुममा घट्यो, यो घटना साँच्चै भन्नुपर्दा एउटा लज्जास्पद घटना घटेको छ। यसरी 6-6 जनाको हत्या भएको छ, धेरैभन्दा धेरै घाइते भएका छन्। आफ्नो प्रेमिकालाई लिनलाई गएका व्यक्तिहरूलाई आक्रमण गरी मारिएको घाइतेहरूले बताइरहेका छन्। कसरी कुटपिट गरिएको यो पनि विभिन्न सञ्चार माध्यममा पनि आइरहेका छन्। सँगसँगै केही हामीले पनि यहाँ जानकारी गरायौँ। साँच्चै एउटा अन्तर्जातीय विवाह, यही विवाहको विषयलाई लिएर यसरी 6-6 जना मारिनु पक्कै यो राम्रोसँग छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही दिनु आवश्यक छ। जबसम्म दोषीलाई कारबाही हुँदैन तबसम्म यस्ता घटना बारम्बार घटिरहन सक्छन्। दोषीलाई कारबाही होस्, रुकुम घटनामा सत्य तथ्य जस्ताको तस्तै बाहिर आओस्। जुन संसदीय दल गठन गरिएको छ, टोली गठन गरिएको छ छानबिनको लागि, सिआइबीहरू पनि लागि परेका छन्। सबैतिरबाट सत्य तथ्य जस्ताको तस्तै पारदर्शी रूपमा आओस् र दोषी कुनै पनि हालतमा नउम्कियोस्। दोषीले सजाय पाउनै पर्छ र यहाँ न्याय पाउनै पर्ने कुरा छ। 6-6 जनालाई जुन रूपमा मारिएको छ, जस्तो अवस्थामा शव फेला परेको छ, त्यो शव फेला पर्नुले पनि धेरै कुराहरू यहाँनिर प्रश्न पार्छ कि घटना के कसरी भयो होला। साँच्चै कहाली लाग्दो घटनाको रूपमा लिनुपर्छ यो रुकुमको घटनालाई। विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले विरोध जनाइरहेका छन्। सामाजिक सञ्जाल यत्रतत्र सबैतिर यसको विरोध नै भएको छ। चौतर्फी आलोचनाको विषय बनेको छ कि यस्तो घटना कसरी घट्न सक्यो र यस्तो घटनामा दोषीलाई अहिलेसम्म कडाभन्दा कडा किन कारवाही भएको छैन। यस्ता प्रश्नहरू धेरैभन्दा धेरै उठिरहेका छन्। सामाजिक सञ्जाल यत्रतत्र उठिरहेको यो प्रश्नको समाधान छिटै होस् र फेरि पनि एकचोटि दोहोऱ्याउँछु, यो रुकुम घटनामा दोषीलाई कारवाही होस् र पीडित पक्षले न्याय पाउन्, हामी यही कामना गर्छौँ। यही कामनाको साथमा आजको लागि यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँ यो घटनामा के भन्नुहुन्छ? जस्ताको तस्तै आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। के लाग्छ तपाईँलाई यो घटनामा दोषी को छ, निर्दोष को छ र सजाय कस्तो हुनुपर्छ, यो विषयमा पनि आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजको लागि प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।